को यो ई-लर्निङ प्लेटफर्ममा। साथीहरू, first of all sound video clear छ कि छैन कमेन्ट गर्नु होला। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त, यो लाइभलाई सेयर गरिदिनु होला। र तपाईहरू जुनसुकै सेक्टरको तयारी गर्दै हुनुहुन्छ र आज फर्स्ट डे जोइन हुनुभएको छ भने यो सबैको लागि सुरुदेखि टपिक एकदम भेरी बिगिनिङ पनि भन्दा हुन्छ, न्यू पनि भन्दा हुन्छ है। ल, र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू लाइभलाई सेयर गरिदिनु होला र साउन्ड र भिडियो क्लियर छ कि छैन एकचोटि कमेन्ट गरिदिनु होला। र तपाईहरू यहाँ स्क्रिनमा देखिसक्नु भएको छ आज कुन टपिक हुन्छ त साथीहरू, नेपालको भूगोल, जियोग्राफी अफ नेपाल। आज हामी चाहिँ जियोग्राफी अफ नेपालको बारेमा पढ्नेछौँ। ल, अब चाहिँ तपाईहरूको समयलाई ध्यानमा राख्दै अब म विषयवस्तुतिर अगाडि बढेँ साथीहरू। अब तपाईहरूको कमेन्ट मैले केही बेर हेरिनँ, अब डाइरेक्ट म विषयवस्तु कन्टेन्टतिर गएँ। सर्वप्रथम हामीलाई के थाहा हुनु पर्यो त, यो जियोग्राफी अफ नेपाल, नेपालको भूगोल। सर्वप्रथम हामीलाई भूगोलको बारेमा जानकारी हुनु पर्यो। यो जियोग्राफी भन्ने शब्द नेचुरल शब्द होइन है साथीहरू, प्राकृतिक शब्द होइन, अरू भाषाबाट आएको शब्द हो, आगन्तुक शब्द। ग्रिक भाषाको जियोग्राफियनबाट डिराइभ भएर के बनेको छ त, जियोग्राफी। It means Greek भाषाको जियोग्राफियन, ग्रिक भाषाको केबाट त साथीहरू, जियोग्राफियन, ग्रिक भाषाको जियोग्राफियनबाट डिराइभ भएर के बनेको छ त, अंग्रेजी रूपान्तर जियोग्राफी हो। यसमा जियोको अर्थ के जनाउँछन् त, जियोको अर्थ पृथ्वी, पृथ्वी, पृथ्वी र ग्राफियनको अर्थ टु स्टडी, डिस्क्रिप्सन, व्याख्या, अध्ययन। सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा पृथ्वीको अध्ययन, पृथ्वीको व्याख्या नै के हो त साथीहरू, भूगोल हो। यही जियोग्राफीको नेपाली रूपान्तर के हो त साथीहरू, भूगोल। भू भनेको पृथ्वी, गोल भनेको पृथ्वीको गोलो स्वरूप, स्फेयर स्वरूपको अध्ययन नै के हो त साथीहरू, भूगोल। इङ्ग्लिसमा भन्नुपर्दा जियोग्राफी। र यो जियोग्राफी भन्ने शब्द कुन भाषाबाट डिराइभ भएर, it means जियोग्राफियनबाट डिराइभ भएर जियोग्राफी बनेको छ भनेर बुझ्नु पर्यो है। जसमा यहाँ जियोको अर्थ के जनाउँछन् त, जियोको अर्थ पृथ्वी र ग्राफीको अर्थ टु स्टडी, त्यही कुरा हो साथीहरू। ग्राफीको अर्थ टु स्टडी, अध्ययन, व्याख्या, अध्ययन हो। यहाँ चाहिँ हामी पृथ्वीको बाह्य सतहको अध्ययन यदि गर्नु पर्यो भने त्यसलाई जियोग्राफी भनिन्छ। सेम त्यसै गरी पृथ्वीको भित्री सतह, पृथ्वीको भित्र क्रस्ट, मेन्टल कोर, ज्वालामुखी, भूकम्प, यदि ती सब कुराहरूको अध्ययन गर्नु पर्यो भने त्यसलाई के भनिन्छ त, जियोलोजी। पृथ्वीको यदि बाह्य सतहको सर्फेसको अध्ययन गर्नु पर्यो भने त्यसलाई सिम्पल ल्याङ्ग्वेजमा जियोग्राफी, भूगोल। र अझै भन्नुपर्दा पृथ्वीको भित्र के के छन्, क्रस्ट, मेन्टल कोर, भूकम्प, ज्वालामुखी, यदि ती सब कुराहरूको अध्ययन, माटोको बनावट, यी सब कुराहरूको अध्ययन गर्नु पर्यो भने त्यसलाई के भनिन्छ त, जियोलोजी। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त, भूगोल त्यसो भए कति प्रकारको छ, कति टाइप्सको छन्। अब तपाईहरूको पुस्तकमा 3 टाइप्स, 2 टाइप्स, 3 टाइप्स यसरी चाहिँ बुक पछि फरक फरक पाइन्छ है। एक्चुअलमा भन्नुपर्दा भूगोल कति प्रकारको हो त साथीहरू, दुई प्रकारको। भूगोल कति प्रकारको हो त, दुई प्रकारको। एउटा भौतिक भूगोल, भौतिक भूगोल जसलाई फिजिकल जियोग्राफी भनिन्छ, भौतिक भूगोल, र अर्को चाहिँ मानव भूगोल, मानव भूगोल, ह्युमन जियोग्राफी, मानव भूगोल। भौतिक भूगोल र मानव भूगोल गरी भूगोल कति प्रकारको त, दुई प्रकारको। फिजिकल जियोग्राफी नोट गर्दै जानुस् है, फिजिकल जियोग्राफी र अर्को चाहिँ ह्युमन जियोग्राफी, मानव भूगोल। अब धेरै पुस्तकहरूमा आर्थिक भूगोल भनेर पनि लेखेको पाइन्छ। तपाईहरूले के बुझ्नु पर्यो त, आर्थिक भूगोल भनेको भूगोलको टाइप होइन, मानव भूगोलकै एउटा डाइमेन्सन, एउटा आयाम के हो त साथीहरू, आर्थिक भूगोल। जब मानिसहरूले कृषि पेसा, व्यापारिक पेसाहरू धारण गरे, त्यसपछि सामानहरू किनबेच, ओसार पोसार, इम्पोर्ट एक्सपोर्ट गर्न थाले, अनि त्यसपछि के भयो त, आर्थिक भूगोलको विकास भयो। त्यही भएर आर्थिक भूगोल भनेको भूगोलको टाइप नभएर मानव भूगोलको एउटा डाइमेन्सन। मानव भूगोल भनेको यसरी बुझ्नुहोस्, एउटा रुख, त्यसको ब्रान्च, त्यसको शाखाभित्र राख्दा हुन्छ। जस्तै मानव भूगोलभित्र सामाजिक भूगोल पर्छ, जातीय भूगोल पर्छ, भाषिक भूगोल पर्छ, धार्मिक भूगोल पर्छ, धेरै कुराहरू छ। यद्यपि तपाईहरूलाई भूगोल कति प्रकारको भनेर सोध्यो भने दुई प्रकारको, भौतिक भूगोल र मानव भूगोल, फिजिकल जियोग्राफी र ह्युमन जियोग्राफी।
त्यसो भए यो भौतिक भूगोल भनेको के हो त साथीहरू, र यो मानव भूगोल भनेको के हो, आज यसको बारेमा हामी बुझ्नेछौँ। डाइरेक्ट म नेपालको भूगोलमा प्रवेश गरिनँ, पहिले चाहिँ हामी हल्का पृथ्वीको सर्फेसको कुराहरू, भूगोलको परिभाषाको कुराहरू, त्यसपछि हामी बल्ल नेपालको भूगोलमा प्रवेश गर्नेछौँ। अब तपाईँहरू भूगोल, नेपालको भूगोल डाइरेक्ट धरातलीय स्वरूप, अक्षांश देशान्तर, अनि त्यसपछि चाहिँ हावा पानी जनजीवन पढ्नुभयो, सकियो भनेर त्यसरी चाहिँ त्यो के भन्दैछ कमान्डो फर्मेटमा त्यसरी पढ्दा हुन्छ। नभए अब हामी चाहिँ 2082 र 83 को लागि गइरहेछौँ भने हामी एकदम बेसिकदेखि डिटेलमा जानुपर्ने हुन्छ, बेसिकदेखि हार्डमा जानुपर्ने हुन्छ। अब यहाँ चाहिँ भौतिक भूगोलको बारेमा भन्नुपर्दा नाममै के छन् त साथीहरू, फिजिकल, भौतिक। तपाईँहरू यो वर्ड, यो शब्द स्कुल लेभलदेखि नै सुन्दै आउनु भएको छ। भौतिक भनेको के हो भनेर भन्नुपर्दा हाम्रो वरपर आँखाले देखिने नदेखिने सम्पूर्ण चिज वस्तुहरू के हुन् त, भौतिक चिज वस्तुहरू। म एकचोटि फेरि रिपिट गरेँ, आँखाले देखिने नदेखिने सम्पूर्ण चिज वस्तुहरू के हुन् त साथीहरू, भौतिक भूगोल, फिजिकल जियोग्राफी। जस्तै यो बोर्ड देखिया छ, यो मार्कर देखिया छ, अझै भन्नुपर्दा वाल भयो, डेस्क भयो, बुक भयो, र आँखाले नदेखिने जस्तै हावा हो। It means आँखाले देखिने नदेखिने तर हाम्रो वरपर रहेको सम्पूर्ण चिज वस्तुहरू के हुन् त, भौतिक चिज वस्तुहरू। त्यसो भए भौतिक भूगोल भनेको के हो त साथीहरू, आँखाले देखिने नदेखिने प्राकृतिक सम्पद, नेचुरल सम्पूर्ण चिज वस्तु के हुन् त, भौतिक भूगोल, फिजिकल जियोग्राफी जसलाई भन्दा हुन्छ। जस्तै तपाईँहरू आफै विचार गर्नुहोस् त, महादेश, महासागर, नदीनाला, ताल, झरना, चट्टान, हिमाल, वन जङ्गल, यिनीहरू सबै के हुन् त साथीहरू, फिजिकल जियोग्राफी, भौतिक भूगोल। हामीलाई विशेष गरी पढ्नुपर्ने भनेकै यही भौतिक भूगोल हो। आँखाले देखिने नदेखिने सम्पूर्ण चिज वस्तुहरू जुन चाहिँ प्राकृतिक सम्पद छन्, जुन चाहिँ नेचुरल छन्, ती सबै के हुन् त, भौतिक भूगोल हो। त्यसो भए भूगोलको पिता भनेर कसलाई चिनिन्छ भनेर क्वेसन सोधिन सक्छ। समग्रमा भूगोलको पिता भन्नुपर्दा, फादर अफ जियोग्राफी भन्नुपर्दा कसलाई भनिन्छ त साथीहरू, भूगोलको पिता, भूगोलको पिता, फादर अफ जियोग्राफी, भूगोलको पिता भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने इरेटोस्थेनिज, इरोटेस्थनिज। ल, यो कुन देशको नागरिक त साथीहरू, ग्रिसको, ग्रिसको। त्यही भएर जियोग्राफियन भन्ने शब्द कहाँबाट सुरु भएको हो त, ग्रिक भाषाबाट। अब यो इराटोस्थेनिसको बारेमा भन्नुपर्दा मल्टी ट्यालेन्टेड व्यक्ति, उहाँ चाहिँ भूगोलवेत्ता पनि थिए, गणितवेत्ता पनि थिए, नक्षत्रवेत्ता पनि थिए, रसायनवेत्ता पनि थिए। It means सबै सेक्टरको राम्रो ज्ञान भएको व्यक्ति थियो क्या, बुझ्नुभयो नि। हो, इराटोस्थेनिसको बारेमा भन्नुपर्दा अब किन उहाँलाई भूगोलको पिता, यदि तपाईँहरूलाई भौतिक भूगोलको पिता भनेर अप्सनमा यो इराटोस्थेनिस छ भने भूगोलको पिता या त भौतिक भूगोलको पिता दुइटै यदि सोधियो भने र अप्सनमा इराटोस्थेनिस छ भने इराटोस्थेनिस नै पहिलो प्रायोरिटी हुनु पर्यो। नभए भौतिक भूगोलको पिता भनेर एलेक्जेन्डर पनि पाइन्छ, तर तपाईँहरूले के बुझ्नु पर्यो साथीहरू, इराटोस्थेनिस छ भने इराटोस्थेनिस है। ल, अब इराटोस्थेनिसलाई किन भूगोलको पिता भनिएको हो त, किन फादर अफ जियोग्राफी भनिएको हो त? यत्तिकै त भनिएको छैन होला, केही न केही पक्कै रिजनहरू होला। किन भनिएको छ साथीहरू, भूगोल शब्दको सुरुवात गर्ने व्यक्ति नै को हुन् त, इराटोस्थेनिस। त्यति मात्र होइन, पृथ्वीको सर्कमफेरेन्स, पृथ्वीको परिधि पत्ता लगाउने पनि इराटोस्थेनिस। त्यति मात्र होइन, पृथ्वीको झुकाव, टिलनेस अफ अर्थ पत्ता लगाउने पनि इराटोस्थेनिस। अझै भन्नुपर्दा सूर्य र पृथ्वीको दूरी पत्ता लगाउने पनि इराटोस्थेनिस। पृथ्वीको वैज्ञानिक नक्सा तयार गर्ने इराटोस्थेनिस। अझै भन्नुपर्दा अधिक वर्ष लिप इयर पत्ता लगाउने पनि को हुन् त, इराटोस्थेनिस। यत्तिकै इराटोस्थेनिसलाई भूगोलको पिता भनिएको छैन है, उहाँको भूगोलमा धेरै योगदानहरू भएको हुनाले अनि मात्रै उहाँलाई भूगोलको पिता भनिएको। उहाँको जन्म ईसापूर्व, it means before Christ 276, it means 276, ईसापूर्व 276मा, र मृत्यु चाहिँ ईसापूर्व 194। तपाईँहरूलाई मैले के भने त बिफोर क्राइस्टमा एज बढ्दै जाँदा रिभर्समा जान्छ, घट्छ है। अब जन्म र मृत्यु मिति सोध्दैन, तर पनि जानिराख्नुहोस्। तर उहाँको बारेमा के के कुराहरू सोधिन सक्छ त, किन उहाँलाई भूगोलको पिता भनिएको हो, उहाँको भूगोलमा के के योगदानहरू छन् त्यो सोधिन सक्छ। ल, इराटोस्थेनिसको बारेमा केही पोइन्टहरू लेख्नुहोस् त। एउटा पोइन्ट लेख्नुहोस्, भूगोल शब्दको सुरुवातकर्ता, भूगोल शब्दको सुरुवातकर्ता, सुरुवातकर्ता, भूगोल शब्दको सुरुवातकर्ता को हुन् त साथीहरू, इराटोस्थेनिस। अझै भन्नुपर्दा पृथ्वीको परिधि, पृथ्वीको सर्कमफेरेन्स, पृथ्वीको परिधि पत्ता लगाउने पनि को हुन् त? इराटोस्थेनिस। अझै भन्नुपर्दा अधिक वर्ष लिप इयर, अधिक वर्ष लिप इयर पत्ता लगाउने पनि को हुन् त? इराटोस्थेनिस। अझै भन्नुपर्दा साथीहरू सूर्य र पृथ्वीको दूरी, सूर्य र पृथ्वीको दूरी, पृथ्वीको दूरी, सूर्य र पृथ्वीको दूरी पत्ता लगाउने पनि को हुन् त? इराटोस्थेनिस। अझै भन्नुपर्दा पृथ्वीको झुकाव, टिलनेस्ट अफ अर्थ, पृथ्वीको झुकाव पत्ता लगाउने पनि, झुकाव पत्ता लगाउने पनि को हुन् त? इराटोस्थेनिस। पृथ्वीको झुकाव पत्ता लगाउने पनि इराटोस्थेनिस। अझै भन्नुपर्दा साथीहरू पृथ्वीको वैज्ञानिक नक्सा, पृथ्वीको वैज्ञानिक नक्सा, वैज्ञानिक नक्सा तयार गर्ने पनि उहाँ नै हुन्। पृथ्वीको वैज्ञानिक नक्सा तयार गर्ने पनि उहाँ नै हुन्। भूगोल शब्दको सुरुवातकर्ता, पृथ्वीको परिधि, अधिक वर्ष, सूर्य र पृथ्वीको दूरी, पृथ्वीको झुकाव पत्ता लगाउने, अझै भन्नुपर्दा पृथ्वीको वैज्ञानिक नक्सा, अक्षांश र देशान्तर को प्रयोग, it means भूगोलको क्रममा अक्षांश र देशान्तरको सुरुवात, अक्षांश र देशान्तर मापनको लागि प्रयोग गर्ने चलन उहाँले नै चलाएको हो, प्रयोग गर्ने चलन। ल इत्यादि यति पोइन्टहरू लेख्नुहोस् त साथीहरू, यति पोइन्टहरू लेख्नुहोस् त उहाँको बारेमा। ल यति पोइन्टहरू लेख्नुहोस्। एनटिसी फोर्थ लेभललाई बिहान भइरहेछ है, बिहान भइरहेछ। भोलि बेलुका तपाईँहरूको 6 बजेदेखि पनि हुन्छ। बिहान छुट्टै एनटिसी स्पेसल भइरहेछ। तपाईँहरूको लगभग 90% कोर्स सकिसकेको छ। कुन कुन सकेको छैन एकचोटि अफिसमा त्यहाँ भन्नु होला। म्याथको 2 दिन पछाडि हुन्छ है तपाईँहरूको। 6 दिनमा सरले सक्नुहुन्छ म्याथ भनेर एकचोटि अलरेडी सकिसकेको छ, फेरि सकिन्छ। ल ल यहाँसम्म सारिसकेपछि यस लेख्नु होला साथीहरू, यहाँसम्म सारिसकेपछि यस लेख्नु होला, यहाँसम्म सारिसकेपछि, यहाँसम्म बुझिसकेपछि यस लेख्नु होला। र केही जिज्ञासा केही कमेन्टहरू छ भने भन्नु होला है। नभए धेरै समय यहाँ चाहिँ एउटै कुरामा अल्झेर वेस्ट गरेर हुँदैन। यहाँ हाम्रो एक एक सेकेन्ड चाहिँ इम्पोर्टेन्ट छ। प्रासको हुँदैन, प्राविको चाहिँ हुन्छ है। खरिदार र नायब सुब्बाको, असै इन्सपेक्टरको र प्राविको नयाँ क्लास भइरहेछ, तपाईँहरू यसरी विचार गर्दा हुन्छ है। ल इराटोस्थेनिसको बारेमा बुझ्नुभयो। भूगोल शब्दको सुरुवातकर्ता, पृथ्वीको परिधि, अधिक वर्ष, सूर्य र पृथ्वीको दूरी, पृथ्वीको झुकाव पत्ता लगाउने, it means इराटोस्थेनिसले पृथ्वीको वैज्ञानिक नक्सा तयार गर्ने, अक्षांश देशान्तर मापनको क्रममा अक्षांश देशान्तर शब्दको प्रयोग गर्ने को हुन् त? इराटोस्थेनिस। त्यही भएर इराटोस्थेनिसलाई भूगोलको पिता भनिएको छ, father of geography यत्तिकै भनिएको होइन है, उहाँको धेरै योगदानहरू भएको हुनाले। अब तपाईँहरू बुझिसक्नुभयो भौतिक भूगोल भनेको के हो त? आँखाले देखिने नदेखिने प्राकृतिक सम्बन्ध, नेचुरल सम्पूर्ण चिज वस्तुहरू के हुन् त? भौतिक भूगोल। जसको पिता भनेर इराटोस्थेनिस, भूगोलको पिता भनेर पनि इराटोस्थेनिस, उहाँको योगदानहरू यति। त्यसो भए अब यो मानव भूगोल के हो त साथीहरू? ल मानव भूगोल के हो? अब यसको बारेमा भन्नुपर्दा यो मैले मेटेँ। अब मानव भूगोलको बारेमा भन्नुपर्दा नाममै के छ त? मानव। तपाईँहरू शब्द चाहिँ पक्रिने प्रयास गर्नुहोला है, it means शब्दमै अर्थ लुकेको हुन्छ। अब मानव भूगोलको कुरा गर्नुपर्दा मानिससँग अन्तर्क्रिया गर्ने सम्पूर्ण चिज वस्तुहरू, जस्तै तपाईँहरू आफै विचार गर्नुहोस् त साथीहरू, यो मार्कर, यो बोर्ड तपाईँहरूलाई देखिया छ, तर यो नेचुरल हो त? छैन नि, म्यानमेड हो। It means मानिसहरूले बनाएको। It means यसरी बुझ्नुहोस् साथीहरू, मानिसहरूद्वारा निर्मित या त मानिससँग अन्तर्क्रिया गर्ने सम्पूर्ण चिज वस्तुहरू, मानिसहरूको आहार विहार, मानिसहरूको रहन सहन, मानिसहरूको वेशभूषा, त्यो सबै के भित्र पर्छन् त? मानव भूगोलभित्र, ह्युमन जियोग्राफीभित्र। जसको पिता भनेर कसलाई चिनिन्छन् त? यसको पिता भनेर कसलाई चिनिन्छन् त साथीहरू? Frederick Ratzel. Frederick Ratzel कुन देशको त साथीहरू? जर्मनीको। जर्मनीको जर्मनीको जर्मनीको। फ्रेडरिक राजेल कुन देशको त? जर्मनीको। अब यहाँ हामीले के बुझ्नु पर्यो साथीहरू, मानव भूगोलको विकास, it means सुरुवात मानव भूगोलको सुरुवात चाहिँ कतिौँ शताब्दीदेखि भएको हो भनेर सोध्यो भने सुरुवात नभनौँ विकास, मानव भूगोलको विकास चाहिँ कतिौँ शताब्दीदेखि भएको हो। अब धेरै पुस्तकहरूमा 18औं शताब्दी लेखेको पाइन्छ, तर एक्चुअलमा भन्नुपर्दा 19औं शताब्दीदेखि, 19औं शताब्दीदेखि। यसरी बुझ्नु साथीहरू, मानिसहरूले अन्तर्क्रिया गर्ने सम्पूर्ण चिज वस्तुहरू के भित्र पर्छन् त? मानव भूगोलभित्र। It means मानवसँग सम्बन्ध भएको मानिसहरूको रहन सहन, आहार विहार, मानिसहरूको वेशभूषा, धर्म संस्कृति सबै के भित्र पर्छन् त? मानव भूगोलभित्र। जसको पिता भनेर कसलाई चिनिन्छन् त? फ्रेडरिक राजेल। कुन देशको नागरिक त? जर्मनीको हो। मानव भूगोलको विकास कतिौँ शताब्दीदेखि भएको हो भनेर सोध्यो भने 19औं शताब्दी। र मानव भूगोललाई सामाजिक भूगोल भनेर पनि चिनिन्छ। किन त साथीहरू? समाजसँग इन्ट्रेक्सन गरेको हुनाले, समाजसँग अन्तर्क्रिया भएको हुनाले, मानिस भनेकै समाज हो, यसरी बुझ्नुहोस् है। हो, त्यही भएर सामाजिक भूगोलसँग पनि तुलना गर्दा हुन्छ। ल, यहाँसम्म क्लियर छ? क्लियर छ भने यस लेख्नुहोस्। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो, एउटा अझै टर्म्स आधुनिक भूगोल, आधुनिक भूगोल, आधुनिक भूगोल, आधुनिक भूगोल। फेरि यो आधुनिक भूगोलको पिता भनेर कसलाई चिनिन्छन् त साथीहरू? आधुनिक भूगोलको पिता भनेर फेरि कसलाई चिनिन्छन् त? पिता भनेर कार्ल रिटर, कार्ल रिटर है, रिटर। उहाँ पनि कुन देशको त? जर्मनीकै, जर्मनीकै कार्ल रिटर। आधुनिक भूगोलको पिता भनेर कसलाई चिनिन्छन् त? Carl Ritter. अब यो आधुनिक भूगोल भनेको के हो त? अब तपाईँहरू नाममै यसको अर्थ बुझ्न सक्नुहुन्छ। आधुनिक भनेको मोडर्न। It means यसरी बुझ्नु साथीहरू, मानिसहरू पहिले समाजमा बसिरहेथे, धर्म, जात जाति इत्यादि कुराहरूको खोजबिज गरे, तिनीहरूको बारेमा अध्ययन गरे। त्यसपछि जब मानिसहरू चाहिँ अझै एडभान्स हुँदै गए, त्यसपछि हावापानीको बारेमा अध्ययन गर्न थाले। कुन ठाउँको हावापानी कस्तो, सबै ठाउँको हावापानी एक समान छ त छैन, गुरुत्वाकर्षण बल कुन ठाउँमा कति, कुन ठाउँमा कति, ती सब कुराहरूको अध्ययन, तापक्रम कति डिग्री सेल्सियसहरू। It means यसरी बुझ्नुहोस्, पछिदेखि अरू अरू पनि एडभान्स कुराहरूको अध्ययन हुन थाल्यो। जस्तै अहिले तपाईँहरूलाई भोलि पानी पर्छ कि पर्दैन अग्रिम थाहा हुन्छ हो। It means यसरी बुझ्नुहोस्, पछिदेखि आधुनिक कुराहरूको अध्ययन हुन थाल्यो हो। त्यसको श्रेय, त्यसको पिता भनेर कसलाई चिनिन्छन् त? आधुनिक भूगोलको पिता भनेर कसलाई चिनिन्छन् त? कार्ल रिटर, जर्मनी हो। आधुनिक भूगोलको विकास पनि कतिौँ शताब्दीमा भएको हो भनेर सोध्यो भने यही 19औं शताब्दी भन्छ। फ्रेडरिक रेजलकै चेला भनेको कार्ल रिटर है। ल, यहाँसम्म सारिसक्नु भएको छ, यहाँसम्म बुझिसक्नु भएको छ भने यस लेख्नुहोस् हो। ल, यहाँ सुन्नुहोस् है, आजको यो सिलेबसको बारेमा भन्नुभएको छ। आज चाहिँ जुन तपाईँहरूले सामाजिक सञ्जालमा जुन सिलेबस हेर्नु भएको छ साथीहरू, त्यसको बारेमा पूर्ण तरिकाले अब चाहिँ के भन्दैछ, अझै नोटिसहरू आउन बाँकी नै छ। तर पनि मैले बुझेको अनुसार, मैले के भन्दैछ खोजबिज गरेको अनुसार मैले के थाहा पाएँ त, जति पनि संस्थानहरू छन् नि जसमा सरकारको अब स्वामित्व बढी भएको जति पनि सार्वजनिक संस्थानहरू छन्, जस्तै भयो नेपाल राष्ट्र bank, Nepal bank limited, RBB, अझै भन्नुपर्दा कृषि विकास ब्याङ्क, अझै भन्नुपर्दा नेपाल टेलिकम, विद्युत प्राधिकरण, नेपाल टेलिभिजन, प्रज्ञा प्रतिष्ठान, जति पनि संस्थानहरू छन् है, कृषि सामग्री, खाद्य सामग्री, जति पनि संस्थानहरू छन् नि हो, त्यसको अब चाहिँ फर्स्ट पेपरको सिलेबस सबैको सेम हुने, जसमा तपाईँहरू यसरी बुझ्नु 60 मार्क्स जीके छ। अब तपाईँहरू आफै विचार गर्नुहोस् जीके कति इम्पोर्टेन्ट। 100 मार्क्समा 60 अङ्क भार जीके छ हो, 60 अङ्क भार जीके, 10 अङ्क भार म्याथ राखेको छ, गणित राखेको छ, एमसिक्यू फर्ममा हुन्छ साथीहरू हो, यसरी बुझ्नु पर्यो। अनि त्यसपछि सार्वजनिक व्यवस्थापन 10, अनि त्यसपछि तपाईँहरूको पेसागत रिलेटेड 10 मार्क्स, जम्मा चाहिँ 100 मार्क्सको तपाईँहरूलाई क्वेसन सोध्छ। त्यो भनेको एकचोटि पास भइसकेपछि अब त्यो प्रमाणपत्र एक वर्षसम्म काम दिने, it means एक वर्षसम्म ती के भन्दैछ संस्थानहरूमा एउटै प्रमाणपत्रले तपाईँहरू इक्जाम दिन सक्नुहुनेछ। ल बुझ्नुभयो नि। खरिदारको होइन, खरिदारको अहिले चेन्ज नै भएको छैन। खरिदारको चेन्ज भएको भए हामी आफ्नो पेजमा राखिहाल्थ्यौँ हो। अब हुने भ्याकेन्सीको लागि हो त्यो। अब जुन भ्याकेन्सी आउँछ नि हो त्यसमा अलरेडी आइसकेको भ्याकेन्सीको लागि होइन है। ल मैले भनेको कुरा बुझ्नुभयो। ल प्रासको लागि पनि होला है, किनभने प्राविधिक जति पनि छ नि, सरी प्राविधिक प्रास चाहिँ फेरि शिक्षक सेवा आयोगतिर पर्यो।
र यसो हो साथीहरू, सार्वजनिक संस्थानको जसमध्ये मैले बुझेको अनुसार के के नाम मैले भने त ब्याङ्किङ रिलेटेड सबै चारवटै ब्याङ्क, सरकारी ब्याङ्कहरू जुन जुन छन्, नेपाल टेलिकम, विद्युत प्राधिकरण, कृषि सामग्री लिमिटेड, त्यसै गरी अझै भन्नुपर्दा नागरिक उड्डयन, प्रज्ञा प्रतिष्ठान, अझै भन्नुपर्दा खाद्य संस्थान, पहिले चाहिँ उपत्यका प्राधिकरण पनि थियो, अहिले चाहिँ हटिसकेको छ, अहिले चाहिँ त्यसको भ्याकेन्सी नै खुलेको छैन, धेरै वर्ष भइसक्यो। ल साथीहरू, खरिदारको छैन अहिले चेन्ज भएको। फर्स्ट पेपरमा लिखित हुँदैन। फर्स्ट पेपरमा अब सिलेबस अनुसार जसरी हेर्दा लिखित चाहिँ छैन, एमसिक्यू टाइपको छ, मल्टिपल चोइस क्वेसन टाइपको छ साथीहरू। मल्टिपल चोइस क्वेसन यसरी बुझ्नुहोस्, त्यसमा फेरि 45 मार्क्स ल्याउनु पर्ने हुन्छ, पासिङ मार्क्स राखेको छ र तपाईँहरूको 20% मार्क्स नेगेटिभ मार्क्स हुन्छ। ल त्यसको बारेमा अझै मैले जानकारीहरू पाएँ भने समय निकालेर म भिडियो बनाएर राखिदिन्छु। अब म विषयवस्तुमा गएँ, त्यो तपाईँहरूको एउटा जिज्ञासा मेटाउनको लागि म आउट अफ टपिक त्यो कुराहरू गरेँ, हुन त त्यो पनि तपाईँहरूलाई आवश्यक पर्छ, काम लाग्छ। ल यति बुझ्नुभयो साथीहरू, भूगोलको बारेमा बुझ्नुभयो। अब नेपालको भूगोलमा प्रवेश गर्नुभन्दा अगाडि पृथ्वीको बारेमा केही सामान्य जानकारीहरू हुनु पर्यो। अब पृथ्वीको बारेमा भन्नुपर्दा अब पृथ्वी ल कस्तो सेप एन्ड साइजको छ ल भन्नुहोस् त साथीहरू, पृथ्वी कस्तो सेप एन्ड साइजको छ ल भन्नुहोस्। Any one? तपाईँहरू स्कुलमा जे जे पढ्नु भएको छ नि, राम्ररी यदि बुझेर पढ्नु भएको छ भने स्कुल लेभलमा करेक्ट एन्सर दिनुहुन्छ, नभए प्रायः जसो सबै स्टुडेन्टहरूले दिने एन्सर त्यही orange shape, spherical shape, oval shape, अन्डाकार है, भकुण्डकार हो। एक्चुअलमा तपाईँहरू आफै विचार गर्नुहोस् के भयो, नेट चाहिँ स्लो भएर रोकियो कि के, एकछिन है, डाइरेक्ट इथरनेट कनेक्ट छैन। ल यो चाहिँ फेरि कस्तो पेन हो के, यस्तो पेन होइन के। ल साथीहरू अब क्लियर छ भिडियो, यो फेसबुकको पनि ठुलो बनाइदिनु त अघि जस्तै। ल साथीहरू हो, धेरैजनाले ओरेन्ज सेप भन्नुभयो, कसैले ओभल सेप भन्नुभयो, कसैले स्पेरिकल सेप भन्नुभयो। तपाईँहरू आफै विचार गर्नुहोस् त पृथ्वी कसरी ओभल, कसरी स्पेरिकल, कसरी के भन्दैछ इलिप्टिकल कसरी हुन सक्छ त? तपाईँहरू आफै विचार गर्नुहोस्। पृथ्वीमा सगरमाथा जस्तो अग्ला भूभागहरू छन्, मारियाना ट्रेन जस्ता गहिरा धसानहरू छन्, अनि पृथ्वी कसरी स्पेयर हुन सक्छ त? एक्चुअलमा पृथ्वीको कुनै सेप एन्ड साइज नै छैन है। पृथ्वी कतै एकदम थेप्चिएको छ साथीहरू। एक्चुअलमा भन्नुपर्दा पृथ्वी चाहिँ कतै एकदम थेप्चिएको, कतै एकदम फुकिएको र कतै एकदम यसरी दबेको यसरी छ है। ल मान्नुहोस् यसरी। अब यो स्पेयर जस्तो छ त छैन, ओभल जस्तो छ त छैन, सुन्तलाकार जस्तो छ त छैन नि। हो, पृथ्वी एक्चुअलमा वेबिक सेप एन्ड साइज भएको हुनाले यसको छुट्टै एउटा नाम राखेको छ जियोइड सेपको। त्यही जियोइडबाट के बनेको छ नि त जियोग्राफियन, बुझ्नुभयो नि। हो, पृथ्वीको कुनै सेप एन्ड साइज नभएको हुनाले जियोइड सेप भनिन्छ। पृथ्वी अब तपाईँहरूलाई सोधियो भने कस्तो shape and size, wavy shape and size, यहाँ हेर्नुहोस् त पृथ्वी कतै के छ नि त एकदम धसेको छ, कतै एकदम फुकेको छ। तर भूगोल पढ्ने क्रममा पृथ्वीलाई स्पेयर चाहिँ मानिएको छ है। पृथ्वीलाई स्पेयर मान्न चाहिँ स्पेयर मान्न सकिन्छ कि सकिँदैन? मान्न चाहिँ स्पेयर, जस्तै यो उठेको भागलाई हल्का धसाइदियो, यो धसेको भागलाई हल्का उठाइदियो भने यो यसरी एभरेजमा के त स्पेयर मानिएको छ, बुझ्नुभयो नि, गोलाकार मानिएको छ। तर एक्चुअलमा तपाईँहरूलाई पृथ्वीको सेप एन्ड साइज सोध्यो भने जियोइड सेपको। अब तपाईँहरू आफै विचार गर्नुहोस्, सगरमाथा जस्ता अग्ला भूभागहरू छन्, मारियाना ट्रेन जस्ता धसानहरू छन्, सवाना घाँसे मैदानहरू छन्, त्यो भूभाग कसरी गोलो हुन सक्छ त? वेबिक सेपमा छ क्या, कतै माथि कतै तल, कतै खाल्डो, कतै फेरि उठेको भाग हो। त्यही भएर एउटा छुट्टै नाम दियो जियोइड, त्यही जियोइड सेपबाट जियोग्राफी बनेको हो। तर भूगोल पढ्ने क्रममा पृथ्वीलाई स्पेयर मान्न सकिन्छ। अब पृथ्वीको बाह्य सतहलाई कति भागमा बाँडिएको छ साथीहरू? पृथ्वीको बाह्य सतहलाई दुई भागमा बाँडिएको छ। पृथ्वीको आउटर सर्फेसलाई कति भागमा बाँडिएको छ त? दुई भागमा, जलमण्डल र स्थलमण्डल।
जलमण्डल र स्थलमण्डल गरी पृथ्वीको बाह्य सतहलाई दुई भागमा बाँडिएको छ। र अब तपाईँहरू भन्नुहोस्, पृथ्वीमा पानी बढी छ कि जमिन बढी? बाह्य सतहमा है, पृथ्वीको सर्फेसमा बढी भाग केले कभर गरिएको छ त? पानीले। यसरी भन्नुहोस्, पृथ्वीको बाह्य सतहमा पानी बढी छ है। पानी कति प्रतिशत छ त? 70.8%, 70.8% पृथ्वीमा के छन् त साथीहरू? र मान्नुहोस् यो पानी है, पानी। अब तपाईँहरूलाई एक साइड थाहा भइसकेपछि अर्को साइड यादै गर्नु पर्दैन। अर्को साइड टोटल 100बाट 70.8 घटाइदिनु भयो भने 29.2% के छन् त पृथ्वीमा जमिन छ। 70.8 पानी, 29.2% के छन् त जमिन हो। यसलाई राउन्ड फिगरमा यदि सोधियो भने, दशमलवमा यदि सोधिएको छैन, राउन्ड फिगरमा सोधियो भने 70.8 भनेको लगभग 71% पनि भन्दा हुन्छ, एउटै कुरा। र यसलाई 29.2 को साटो 29 पनि, किनभने यो त 0.5 भन्दा माथि छ भने एक बढ्छ, तल छ भने घट्छ, यो तपाईँहरूलाई थाहा छ राउन्ड फिगर गर्दा हो। यदि 71% छ भने पनि एक्सेप्ट गर्दा हुन्छ, यो छ भने अप्सनमा यही, छैन भने 71, यो 29.2 को साटो 29 पनि दिन सक्छ है। हो, पृथ्वीको बाह्य सतहमा पानीले यति प्रतिशत, जमिनले यति प्रतिशत। यो त भयो प्रतिशतमा। भोलि गएर वर्ग किलोमिटरमा सोधियो भने पृथ्वीको कुल क्षेत्रफल कति हो त साथीहरू? तपाईँहरूलाई सोध्यो भने पृथ्वीको कुल क्षेत्रफल टोटल एरिया अफ अर्थ भन्यो भने 51 करोड वर्ग किलोमिटर हो। 51 करोड वर्ग किलोमिटर, 51 करोड वर्ग किलोमिटर स्क्वायर किलोमिटर पृथ्वीको के हो त कुल क्षेत्रफल। 51 करोड वर्ग किलोमिटर पृथ्वीको कुल क्षेत्रफल हो। यो 51 करोड वर्ग किलोमिटरमा 70.8 भनेको कति हो त साथीहरू? 36 करोड, 36 करोड, 36 करोड 10 लाख, 36 करोड 10 लाख, 36 करोड 10 लाख एभरेजमा है। 36 करोड 10 लाख वर्ग किलोमिटर के छन् त पृथ्वीमा? 36 करोड 10 लाख वर्ग किलोमिटर स्क्वायर किलोमिटर के छन् त पृथ्वीमा? पानी। पानी भनेको जलमण्डल, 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 जलमण्डल। र यसलाई के भनिन्छ त साथीहरू? स्थलमण्डल, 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 स्थलमण्डल भनेको जमिन, जमिन हो। त्यसो भए हामीलाई एक साइडको थाहा भयो 36 करोड 10 लाख वर्ग किलोमिटर, टोटल पनि थाहा छ। अब टोटलबाट एक साइड घटाउँदा अर्को साइड आउँछ। अर्को साइड भनेको कति हो त साथीहरू? 14 करोड, 14 करोड 90 लाख, 14 करोड 90 लाख। तर तपाईँहरूको बुकमा उल्टो लेखेको पाइन्छ है, 90 लाख यता 10 लाख यता उल्टो लेखेको पाइन्छ। त्यो तपाईँहरू क्यालकुलेट गर्दा हुन्छ। 36 करोड 10 लाख 80 हजार जति आउँछ, जसलाई राउन्ड फिगरमा 36 करोड 10 लाख मैले लेखेँ। यो 14 करोड 90 लाख के हो त वर्ग किलोमिटर, वर्ग किलोमिटर पृथ्वीमा जमिन। ल यति नोट गर्नुहोस्। अब यसैलाई पृथ्वीको कुल क्षेत्रफललाई वर्ग माइलमा सोधियो भने, वर्ग माइलमा सोधियो भने वर्ग माइलमा कति हो त? 19 करोड, 19 करोड 70 लाख वर्ग माइल। 19 करोड 70 लाख के हो त साथीहरू? वर्ग माइल। ल 19 करोड 70 लाख वर्ग माइल। ल यति नोट गर्नुहोस्। ल यति नोट गर्नुहोस् त। यति सारिसकेपछि यस लेख्नु होला साथीहरू। ल भेरी गुड, भेरी गुड। ल यहाँसम्म कसैलाई केही डाउट छ, केही कन्फ्युजन छ भने भन्नुहोस्। डाउट हुनु भएन, किनभने यो पृथ्वीको बाह्य सतहको मैले कुरा गरेँ। अब पृथ्वीको बाह्य सतहमा मात्रै तपाईँहरू 70.8 पढेर जानुभयो, भोलि गएर वर्ग किलोमिटरमा सोधियो भने यहाँसम्म त सोधिसकेको छ, वर्ग किलोमिटरमा सोधियो भने हामीलाई के थाहा हुनु पर्यो त? यहाँसम्म लोकसेवाले सोधिसकेको छ, यहीँसम्म पढेर जानु भनेको लोकसेवालाई फलोअप गर्ने जस्तै हुन्छ। तर एक स्टेप अगाडि पढेर जानुभयो भने भोलि गएर एक स्टेप अगाडि सोधियो भने यहाँसम्म सोध्छ। ल नासु र खरिदारको अहिले फिक्स छैन है, फिक्स छैन, सिलेबस चेन्ज हुन्छ कि हुँदैन फिक्स छैन है। ल यसरी बुझ्नुहोस्, पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर, जसमध्ये पानी यति जमिन यति। अब यहाँ हामीले के बुझ्नु पर्यो साथीहरू, त्यसो भए पानीको सम्पूर्ण भूभागलाई कति भागमा बाँडिएको छ त? फेरि 5 भागमा, जसलाई के भनिन्छ त? महासागर, कन्टिनेन्ट। पृथ्वीमा महासागर कतिवटा छन् त साथीहरू? महासागर कतिवटा छन् त? महासागरको कुरा गर्नुपर्दा 5वटा छन्, 5वटा महासागर छन्। ती 5वटा महासागर यसरी सम्झिँदा हुन्छ, पैसा भनेर सम्झिँदा हुन्छ, पैसा। यिनीहरूको बारेमा हामी विश्वको भूगोलमा डिटेलमै पढ्छौँ। अहिले चाहिँ तपाईँहरू नाम जानिराख्नुहोस्। प्रशान्त, आन्ध्र, हिन्द, सुमेरु, सरी साउदर्न र आर्कटिक है। ल सरी, फेरि इङ्ग्लिसमा भने प्यासिफिक, एटलान्टिक, इन्डियन, साउदर्न। साउदर्नलाई अन्टार्क्टिक पनि भनिन्छ, यो आर्कटिक भनेको सुमेरु। प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु, सुमेरु, यसरी बुझ्दा हुन्छ है। यी पाँचवटा महासागर। हेर्नुहोस्, पानीको सम्पूर्ण भूभागलाई फेरि पाँचवटा महासागरमा विभाजित गरिएको छ। सेम त्यसै गरी जमिनको ठुलो ठुलो भागलाई कति भागमा बाँडिएको छ त? 7 भागमा, जसलाई हामी के भन्छौँ त? कन्टिनेन्ट। महादेश कतिवटा छन् त पृथ्वीमा? 7वटा। सबैभन्दा ठुलो एसिया, त्यसपछि अफ्रिका, त्यसपछि उत्तरी अमेरिका, त्यसपछि दक्षिणी अमेरिका, त्यसपछि अन्टार्क्टिका, त्यसपछि युरोप, त्यसपछि अस्ट्रेलिया हो। यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त साथीहरू, सबैभन्दा ठुलो महादेश कुन हो त? एसिया। नेपाल कुन महादेशमा पर्छ त? एसिया। एसियाको पनि कुन साइडमा त? दक्षिण एसिया हो। अब चाहिँ हामी नेपालको भूगोलमा प्रवेश गर्छौँ। ल केही छ डाउट? हो, 7वटा महादेश, जसमध्ये यसरी बुझ्नुहोस् साथीहरू, सबैभन्दा ठुलो महादेश कुन हो त? It means यसरी बुझ्नुहोस्, विश्वभित्र कुन पर्यो त? एसिया महादेश। एसिया महादेशभित्र दक्षिण एसिया, दक्षिण एसियाभित्र के पर्यो त साथीहरू? दक्षिण एसियाभित्र के पर्यो त? नेपाल, नेपाल, नेपाल। एकचोटि शिक्षक सेवालाई यही क्वेसन सोधेको थियो, अरू अरू पनि इक्जाममा बारम्बार यो क्वेसन सोधिसकेको छ। ल, तपाईहरुलाई एउटा मैले क्वेसन सोधेँ, त्यसो भए नेपाल विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? ल भन्नुहोस् त साथीहरू, नेपाल विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? Option A, B, C, D मा एन्सर दिनुहोस् सबै साथीहरू। ल, विश्वको कति प्रतिशत? ए, बी, सी, डी मा एन्सर दिनुहोस् है। यहाँ मैले तपाईहरुलाई भनिनँ कि तपाईहरुलाई आउँदैन यो क्वेसनको एन्सर, सबैलाई आउँछ, तर यस्तो अप्सनले झुक्क्याइदिने हो क्या, यस्तो अप्सनले। तपाईहरु पढ्नु भएको छ 0.00 यस्तै अन्तिममा 3 छ भनेर पढ्नु भएको छ, तर एक्चुअलमा कति हो त? ल, कसैले ए भन्नुभएको छ, कसैले सी भन्नुभएको छ, कसैले बी भन्नुभएको छ, कसैले डी भन्नुभएको छ। ल यहाँ हेर्नुहोस् है, अब म्याक्सिमम साथीहरू यसमा चाहिँ कन्फ्युजन। मैले के सोधेँ त? नेपाल विश्वको कति प्रतिशत भूभाग ओगटेको छ, नेपाल विश्वको कति प्रतिशत क्षेत्रफल ओगटेको छ। अब यसको बारेमा भन्नुपर्दा तपाईहरुलाई अब यादै गर्नु पर्दैन है, तपाईहरु यहीँबाट निकाल्न सक्नुहुन्छ। कतिवटा अक्षर? 1 2 3, तीनवटा अक्षरबाट विश्व बनेको हो। तीनवटा अक्षर, 3 डिजिट, 3 डिजिट, 0 डिजिट हो कि होइन? हो। अर्को 2, अन्तिममा त 3 हुन्छ, हामी सबैलाई थाहा छ। अब 3 डिजिट हो भने 1 2 भइहाल्यो, अब तेस्रोमा 3, it means point त यहाँ हुँदैन, यहाँ हुन्छ। विश्वको यति। त्यसो भए सही एन्सर के भयो त? डी। विश्व 1 2 3। अब कहिले पनि कन्फ्युजनमा पर्नु भएन है साथीहरू, 1 2 3 1 2 3, 3 डिजिट, 0 पनि डिजिट हो। एसिया अब एउटा 0 हटाइदिने, एसिया एउटा 0 हटाएपछि आयो। अब एसिया पछि कुन त साथीहरू? दक्षिण एसिया। दक्षिण एसियामा अझै एउटा 0 हटाइदिनु भयो भने पुग्यो, तर 2.82 लगभग 3%, एप्रोक्समा कति प्रतिशत त साथीहरू? 3%। यदि राउन्ड फिगरमा सोधेको छ भने 3। र अब चाहिँ हामी यो नेपालको बारेमा डिटेलमै बुझ्नेछौँ। ल, यहाँसम्म सारिसक्नु भएको छ? यहाँसम्म बुझिसक्नु भएको छ? क्लियर छ साथीहरू? क्लियर छ भने यस लेख्नुहोस्, क्लियर छ भने यस लेख्नुहोस्। ल, अब हामी नेपालको भूगोलमा प्रवेश गर्छौँ। ल, त्यसो भए नेपालको भूगोलमा प्रवेश गर्नुपर्दा कहाँदेखि स्टार्ट गर्ने हो त? ल भन्नुहोस् त तपाईँहरूको सिलेबसमा त धेरै कुराहरू लेखेको पाइन्छ, तर स्टार्ट कहाँदेखि गर्ने हो त्यही कुरा धेरैजनालाई थाहा हुँदैन। भूगोल पढ्यो तर पछि गएर त्यहाँबाट सबै क्वेसनहरू कभर गर्न सक्दैन। तपाईँहरू के पढ्नुहुन्छ त्यो म्याटर गर्दैन, पढेको कुराहरू इक्जाममा आउँछ कि आउँदैन, गर्नुहुन्छ कि गर्नुहुन्न त्यो कुराले म्याटर गर्छ क्या, बुझ्नुभयो नि? ल, अब यहाँ कसैले भन्नुभयो क्षेत्रफल, कसैले भन्नुभयो चुरे, कसैले भन्नुभयो अक्षांश देशान्तर। यहाँ चाहिँ सर्वप्रथम हामीले के बुझ्नु पर्यो त साथीहरू, विश्वको मानचित्रमा नेपालको अवस्था, the location of Nepal on the world map. सुरुमा त हामीलाई थाहा हुनु पर्यो नि यो पृथ्वीमा विश्वको मानचित्रमा नेपाल कहाँ हो त, कुन दिशामा हो त। त्यसपछि आउँछ अक्षांश र देशान्तर, ल्याटिच्युड एन्ड लङ्गिच्युड। त्यसपछि आउँछ साथीहरू अक्षांश र देशान्तर पछि चार बिन्दुहरू, पूर्वी बिन्दु, ताप्लेजुङको लेले, उत्तरी बिन्दु हुम्लाको च्याङ्ला भन्ज्याङ, दक्षिणी बिन्दु झापाको लोदावरी, पश्चिमी बिन्दु कञ्चनपुरको दोधारा हो। त्यसपछि चार बिन्दुहरू आउँछ। त्यसपछि स्थानीय समय र प्रमाणिक समय, त्यसपछि क्षेत्रफल, त्यसपछि जिल्ला, प्रदेश, स्थानीय तह, त्यसपछि धरातलीय स्वरूप, हिमाल, पहाड, तराई, त्यसपछि चाहिँ तपाईँहरू प्राकृतिक स्रोत, त्यसपछि खनिज पदार्थ, त्यसपछि लगभग जनजीवनहरू त्यहीसँग रिलेट गरेर पढ्नुभयो भने भूगोलबाट एउटा पनि क्वेसन छुट्दैन। बुझ्नुभयो नि? सर्वप्रथम हामीलाई के थाहा हुनु पर्यो त? धेरैजनाले यहाँ अक्षांश देशान्तर भन्नुभयो। ल, सर्वप्रथम हामीलाई के थाहा हुनु पर्यो त? विश्वको मानचित्रमा नेपालको अवस्था, the location of Nepal on the world map. ल लेख्नुहोस् त, विश्वको मानचित्रमा नेपालको अवस्था, विश्वको मानचित्रमा, मानचित्र भनेको नक्सामा है, विश्वको मानचित्रमा नेपालको अवस्था, the location of Nepal on the world map, विश्वको मानचित्रमा नेपालको अवस्था, the location of Nepal on the world map. अब विश्वको मानचित्रमा नेपालको अवस्था भन्नुपर्दा सर्वप्रथम हामीले के बुझ्नु पर्यो त? This is our earth, पृथ्वी। पृथ्वीलाई भूगोल पढ्ने क्रममा के मानिएको छ साथीहरू? Sphere, sphere, sphere. अब यहाँ हामीले के बुझ्नु पर्यो त? पहिले पृथ्वीको चार दिशाहरू, कहाँदेखि कहाँ पूर्व, कहाँदेखि कहाँ पश्चिम, कहाँदेखि कहाँ उत्तर, कहाँदेखि कहाँ दक्षिण, यी सबै कुराहरू बुझ्नुपर्ने हुन्छ। ल तपाईँहरू आफै विचार गर्नुहोस् त साथीहरू, पृथ्वीमा यदि ल तपाईँहरू आफै विचार गर्नुहोस्, पृथ्वीलाई चार दिशामा विभाजित गर्नु पर्यो भने पृथ्वी त अब भूगोल पढ्ने क्रममा स्फेयर, अब स्फेयरको ल उत्तर र दक्षिण छुट्याउन सकियो, तर पूर्व र पश्चिम छुट्याउन सकिन्छ त? सकिँदैन नि, गाह्रो हुन्छ है। फर इक्जाम्पल यहाँ एउटा कुनै ग्लास या त केही भयो भने म यहाँ तपाईँहरूलाई बुझाउने प्रयास गर्छु। ल तपाईँहरू आफै विचार गर्नुहोस् त साथीहरू, तपाईँहरूको हातमा यो मैले रिमोट दिएँ, यो रिमोटलाई अहिले गोलो इमेजिन गर्नुहोस्, यहाँ गोलो वस्तु नभएर रिमोट दिएँ। अब यो रिमोटमा मैले तपाईँहरूलाई भने ल पूर्व र पश्चिम छुट्याउनुहोस्, is that possible? छ त पोसिबल पूर्व र पश्चिम छुट्याउन? छैन। तर उत्तर र दक्षिण तपाईँहरू सक्नुहुन्छ, यसको बिचदेखि यता तल दक्षिण, माथि उत्तर, यसरी छुट्याउन सक्नुहुन्छ, तर पूर्व र पश्चिम गाह्रो हुन्छ है। हो, त्यही भएर पृथ्वीको मध्य भाग, बीच भाग कसलाई मान्ने त भनेर त्यसको विषयमा अमेरिकाको सिकागो भन्ने सहरमा पहिलो एउटा चाहिँ the international meridian conference बसेको थियो, जसको मेन उद्देश्य के थियो त? पृथ्वीको मध्य भाग फाइन्ड आउट गर्नु, पृथ्वीको बीच भाग पत्ता लगाउनु, जसमा 26वटा देशको भूगोलवेताहरू सन् 1800 अब यसरी भन्नुहोस् 84तिर, 1884तिर अमेरिकाको सिकागो भन्ने सहरमा 26वटा राष्ट्रको भूगोलवेताहरू एउटा सम्मेलनमा, एउटा कन्फरेन्समा सहभागी भए। जुन सम्मेलनको मेन उद्देश्य के थियो त? पृथ्वीको मध्य भाग पत्ता लगाउने। जुन सम्मेलनको नाम के थियो त? The international meridian conference. यो तपाईँहरूको बुकमा पाइँदैन, नेटमा गएर हेर्दा हुन्छ है। हो, त्यो the international meridian कन्फरेन्सको मेन उद्देश्य नै के थियो त? पृथ्वीको मध्य भाग फाइन्ड आउट गर्ने हो। त्यसपछि चाहिँ अब मध्य भाग निर्धारण गर्नको लागि सुरुमा पृथ्वीलाई चार दिशामा विभाजन गर्न खोजे। चार दिशामा विभाजन गर्नुपर्दा पहिले उत्तर र दक्षिणमा विभाजन गरे। अब उत्तर र दक्षिण दुई बराबर भागमा यदि पृथ्वीलाई विभाजन गर्नु पर्यो भने र पृथ्वीलाई स्फेयर मानिएको छ भने रिफरेन्स कहाँदेखि लिने त, आधार कहाँदेखि लिने त? तपाईँलाई भने ल यो मार्करलाई बिचदेखि नभनौँ, यो मार्करलाई दुई बराबर भागमा बाँड्नुहोस् भनेर मैले तपाईँलाई भने, अब कहाँदेखि काट्नुहुन्छ त? बिचदेखि हो कि होइन? बराबर गर्नु छ भने हो। यहाँ पनि के भयो त साथीहरू, बिचमा एउटा काल्पनिक रेखा कोरियो। यो रेखा पूर्ण वृत्तकार, it means पुरै एक फनको हुने तरिकाले एउटा काल्पनिक रेखा कोरियो पृथ्वीको सेन्टरबाट, मध्यबाट। जुन रेखाको काम के थियो साथीहरू? पृथ्वीको उत्तर र दक्षिण निर्धारण गर्नु, माथि उत्तर तल दक्षिण। यो रेखाको नाम के दियो त साथीहरू? भूमध्य रेखा, भूमध्य रेखा, इक्वेटर, इक्वेटर इङ्ग्लिसमा भन्नुपर्दा इक्वेटर। किन इक्वेटर भनिएको छ? इक्वल पार्ने काम गर्यो इक्वेटर, त्यही भएर इक्वेटर भनिएको छ। भूमध्य रेखा इक्वल पार्ने काम गरेको हुनाले इक्वेटर भनिएको। यसको काम के थियो त? उत्तर र दक्षिण दुई भागमा पृथ्वीलाई विभाजित गर्नु। अब तपाईँहरू आफै विचार गर्नुहोस् त, पृथ्वीलाई स्फेयर मान्नु भएछ भने स्फेयरलाई बिचदेखि काटिसकेपछि हाफ स्फेयर माथि, हाफ स्फेयर तल। अब हाफ स्फेयर माथि छ, हाफ स्फेयर तल छ भने हाफ स्फेयरलाई भूगोलको भाषामा के भनिन्छ साथीहरू? हेमिस्फियर। नर्थतिरको साइड नर्दर्न हेमिस्फियर, साउथतिरको साइड साउदर्न हेमिस्फियर। अब नेपालीमा भन्नुपर्दा गोलोलाई बीचदेखि काटिसकेपछि अर्ध गोलो माथि भयो, अर्ध गोलो तल। अर्ध गोलोलाई भूगोलको भाषामा के भनिन्छ? गोलोको आधी गोलार्ध, गोलोको अर्ध गोलार्ध। उत्तरतिरको साइड उत्तरी गोलार्ध, दक्षिणतिरको साइड दक्षिणी गोलार्ध। नेपाल उत्तरी गोलार्ध र दक्षिणी गोलार्धमा कुन गोलार्धमा पर्छन् त? उत्तरी। एक समयमा दक्षिणी गोलार्धमा थियो, अहिले चाहिँ कुन गोलार्धमा छन् त साथीहरू? उत्तरी गोलार्धमा। It means यहाँदेखि माथि सबै उत्तर, यहाँदेखि सबै दक्षिण। अब यो पृथ्वीको उत्तर र दक्षिण डिटरमाइन भयो। अब पूर्व र पश्चिम डिटरमाइन गर्नु थियो है। अब त्यो पूर्व र पश्चिम डिटरमाइन गर्नको लागि अब त्यतिखेर तपाईँहरूलाई थाहा छ पुरै विश्वको साँडे भनेको अङ्ग्रेजहरू, विशेष गरी बेलायत। अङ्ग्रेजहरूको दबदबा त्यतिखेर बढी चलिरहेको थियो। हो, अङ्ग्रेजहरूले के भने त हाम्रो लन्डनको ग्रिनविच मिन भन्ने सहरलाई मध्य भाग मान्ने, तिनीहरूको एउटा के भन्दैछ रिसर्च गर्ने ल्याबोरेटरी पनि थियो त्यो सहरमा। हो, त्यसैलाई बिच भाग मानेर के गरिदियो त साथीहरू, त्यही मितिदेखि हामी पूर्वी देश भयौँ, अमेरिका के भयो त पश्चिमी देश। बुझ्नुभयो नि? यदि त्यति बेला हामीलाई पश्चिम अमेरिकाले पूर्व मानेको भए हामी पश्चिमी देश हुन्थ्यौँ, अमेरिका के हुन्थ्यो त पूर्वी देश। हो, यो चाहिँ मानिएको हो साथीहरू, यो चाहिँ एज्युम मानिएको, एक्चुअलमा त्यही बिच हो भनेर भन्न सकिँदैन, मानिएको, ताकि हाम्रो लाइफ सहज होस्, पूर्व पश्चिम छुट्याउन सजिलो होस्, उत्तर दक्षिण छुट्याउन सजिलो होस्, कहाँदेखि कहाँ उत्तर, कहाँदेखि कहाँ दक्षिण। ल तपाईँहरूको जमिन कहाँदेखि कहाँसम्म छ, कहाँदेखि कहाँसम्म छ, एउटा किला गाडिन्छ नि, यहाँदेखि यहाँ छुट्याउन सजिलो होस् क्या, मानिसहरूको लाइफलाई सहज बनाउनको निमित्त के गर्यो त ग्रिनविच मिन भन्ने सहरबाट एउटा काल्पनिक रेखा खिचियो, जसले पृथ्वीलाई पूर्व र पश्चिममा विभाजित गर्यो। यो साइड सबै के भयो त पूर्वी गोलार्ध, यो सबै साइड के भयो त पश्चिमी गोलार्ध, यो माथितिर उत्तरी गोलार्ध, यो सबै यो दक्षिणी गोलार्ध। हो, यसरी चाहिँ पृथ्वी चार दिशामा के भयो त विभाजित। यो रेखाको नाम के राख्यो त प्रधान मध्याह्न रेखा, प्रधान मध्याह्न रेखा, प्राइम मेरिडियन लाइन। इङ्ग्लिसमा भन्नुपर्दा के त साथीहरू प्राइम मेरिडियन लाइन, जसलाई केले डिनोट गरिन्छ त पीले डिनोट। ल अब तपाईँहरू आफै विचार गर्नुहोस्, उत्तर र दक्षिणमा नेपाल उत्तरमा, पूर्व र पश्चिममा नेपाल पूर्वमा, त्यसो भए नेपाल पृथ्वीको कुन दिशामा छन्? ल भन्नुहोस् त, पृथ्वीको कुन दिशामा छन् साथीहरू? Comment it. हो, आजबाट न्यू टपिक हो। ल हो, हाम्रो नियमित क्लास। अब तपाईँहरू नयाँ कक्षामा जोइन हुन चाहँदै हुनुहुन्छ भने नायब सुब्बा खरिदार, हामीले धेरै प्रोग्राम चलाउँदैनौँ है, हामी चाहिँ यो चारवटा प्रोग्राम नायब सुब्बा खरिदार, त्यसै गरी असै इन्सपेक्टर क्याडेट, संस्थान, शिक्षक सेवा, यी चारवटा प्रोग्रामको लागि तपाईँहरू चाहिँ तयारी गर्न खोज्दै हुनुहुन्छ भने पम्पाज एजुकेसनले तपाईँहरूलाई क्लास मात्रै होइन, इक्जामको अघिल्लो दिनसम्म हरेक तरिकाले सपोर्ट गर्छ है। जस्तो अहिले तपाईँहरूको लेखनसिपको इक्जाम हामी अनलाइन मेथडबाट लिइरहेछौँ, त्यसको कपी चेक, सरहरूले डाइरेक्ट स्टुडेन्टसँग कुरा गरेर फिडब्याक, ती सबै कुराहरू हामी प्रोभाइड गरिरहेछौँ। र हाम्रो छुट्टै एप छ है, पम्पाज एजुकेसनको एप छ, बुझ्नुभयो नि? ल तपाईँहरू भन्नुहोस् त साथीहरू, नर्थ इस्ट भन्नुभयो, उत्तर पूर्व भन्नुभयो। ल म्याक्सिमम साथीहरूले नर्थ इस्ट भन्नुभएको छ, नर्थ इस्ट भन्नुभएको छ। ल यही नर्थ इस्टलाई इस्ट नर्थ लेख्न मिल्छ कि मिल्दैन? अब तपाईँहरू भन्नुहुन्छ मिल्दैन, किन मिल्दैन भन्नुहोस् त, कसैलाई थाहा छ? यो तपाईँहरूलाई आइक्यूमा पनि डिस्टेन्स एन्ड डाइरेक्सन भन्ने टपिकमा काम लाग्छ है, तर एक्चुअल रिजन कसैलाई पनि थाहा हुँदैन, किन भनिँदैन त, किन उत्तर पूर्व नै भन्यो? तपाईँहरूले कहिले बुझ्ने प्रयास गर्नुभयो किन पश्चिम र उत्तर भनी, सरी पूर्व र उत्तर भनिएन, किन इस्ट नर्थ भनिएन, किन नर्थ इस्ट नै भनिएको हो त? अब तपाईँहरूलाई के भनिदिन्छन् त प्रायः जसो टिचरहरूले, नियम हो, त्यही नियम हो, नियम हो। तर कसरी त्यो नियम हो त साथीहरू? अब त्यसको बारेमा भन्नुपर्दा हामीलाई के थाहा हुनु पर्यो त, प्रायः जसो गुरुत्व आकर्षण बल पृथ्वी एन्टी क्लकवाइज डाइरेक्सनमा घुम्छ है। यो क्वेसन अहिले पनि भर्खरै रिसेन्टली सायद कर्णाली प्रदेशमा सोधिएको क्वेसन हो। पश्चिमदेखि पूर्व घुम्छ, शिक्षक सेवामा धेरैचोटि सोधिसकेको क्वेसन हो। पृथ्वी कसरी घुम्छन् त साथीहरू? पप्पु तरिकाले, पश्चिमदेखि पूर्व, पश्चिमदेखि पूर्व। सौर्यमण्डलमा 8वटा ग्रहहरू छन्, जसमध्ये 2वटा ग्रहहरू शुक्र र अरुण बाहेक सबै एन्टी क्लकवाइज कुन डाइरेक्सनमा घुम्छन् त? पप्पु तरिकाले। भोलि गएर पूर्वदेखि पश्चिम हो कि पश्चिमदेखि पूर्व तपाईँहरूलाई कन्फ्युजन हुन सक्छ। अहिले तपाईँहरूले याद गर्नुभयो पश्चिमदेखि पूर्व, तर इक्जाममा यो क्वेसन सोद्धा सरले पश्चिमदेखि पूर्व भन्नुभयो कि पूर्वदेखि पश्चिम कन्फ्युजन हुनसक्छ, त्यतिखेर तपाईँहरू पप्पु भनेर सम्झिनुहोस्। पबाट पश्चिम, पुबाट पूर्व, पप्पु तरिकाले घुम्छ, पश्चिमदेखि पूर्व तरिकाले घुम्छ। हो, यसरी बुझ्नुहोस्, पृथ्वी घुम्दा या त कुनै पनि वस्तु घुम्दा त्यसको गुरुत्वाकर्षण बल कहाँ बढी उत्पन्न हुन्छ त? पोलमा, ध्रुवमा। अब पोल भनेको एउटा नर्थ पोल हो र एउटा साउथ पोल। तपाईँहरू लुगा पखाल्दा यसरी बाल्टीमा यसरी पानी घुमाउनु भएको छ, त्यो घुमाउँदा चाहिँ के हुन्छ नि त साथीहरू, बिचमा खाल्डो पर्छ। कुनै पनि कुरा साइडमा राख्नुभयो भने बिचमा आउँछ। It means हामी सबैलाई थाहा छ, म्याग्नेटले पनि लोकेसन सो गर्दा, कम्पासले लोकेसन सो गर्दा कुन डाइरेक्सन सो गर्छन् त? त्यो एरो कतातिर जान्छन् त? नर्थतिर, किनभने नर्थतिर गुरुत्वाकर्षण बल बढी छ र साउथतिर, त्यसपछि पहिले त नर्थ त्यसपछि साउथ हो। It means पोलमा, ध्रुवमा गुरुत्वाकर्षण बल बढी भएको हुनाले सब डाइरेक्सनको केसमा, यो डाइरेक्सनलाई सब डाइरेक्सन भनिन्छ है। सब डाइरेक्सनको केसमा कुनलाई फ्रन्टमा लेख्ने, इस्टलाई कि नर्थलाई लेख्ने कि दुइटैको त बिचमा हो, दुइटैको बिचमा हो भने कसलाई सुरुमा लेख्ने त? या त दुइटैको बिचमा या त यता साइडमै परे पनि सब डाइरेक्सन लेख्नु पर्दा जहिले पनि जसको गुरुत्वाकर्षण बल बढी छ त्यसलाई फ्रन्टमा लेख्ने नियम छ, त्यसलाई चाहिँ फ्रन्टमा लेख्ने नियम छ है। जसको आकर्षण गर्ने शक्ति बढी छ त्यसलाई अगाडि लेख्नु पर्ने हुन्छ। जस्तै यो डाइरेक्सन लेख्नु पर्दा तपाईँहरू इस्ट साउथ लेख्न मिल्दैन, बोलीचालीको भाषामा south east, sorry east south भन्न मिल्यो, तर अफिसियली साउथ इस्ट। यो दुईवटा डाइरेक्सनलाई साउथ वेस्ट, साउथ वेस्ट, यो डाइरेक्सनलाई नर्थ वेस्ट, ना कि वेस्ट नर्थ। यो चाहिँ अब तपाईँहरूलाई क्लियर हुनु पर्यो सधैँको लागि। भेरी गुड, भेरी गुड, अशोकजीले सही एन्सर दिनुभयो। ल ल बुझ्नुभयो? बुझिसकेपछि यस लेख्नुहोस्। एकपटक फेरि भनिदिनु न सर भन्नुभएको छ। एसआईको क्लास भइरहेछ, एसआईको स्याटरडेबाट तपाईँहरूलाई मैले के भने त इङ्ग्लिसको क्लास पनि हुन्छ रेगुलर, इङ्ग्लिसको ओरिएन्टेसन क्लास हुन्छ है स्याटरडेबाट। अहिले जिकेको भइरहेछ, जिकेको लिँदै गर्दा हुन्छ। अब तपाईँहरूको भ्याकेन्सी खुल्छ है, खुल्ने भनेको सबैभन्दा पहिले क्याडेट, त्यसपछि एसआई इन्सपेक्टर नै खुल्छ। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त, मैले के भने यदि तपाईँहरूले बुझ्नु भएको छैन भने कसरी यो नर्थ इस्ट लेखिएको छ त, जसको गुरुत्वाकर्षण पोलमा बढी हुन्छ नर्थ र साउथमा, जसको गुरुत्वाकर्षण बल बढी छ त्यसलाई फ्रन्टमा लेख्ने नियम। जस्तै यो दुईवटा डाइरेक्सनको बिचमा यसको गुरुत्वाकर्षण बल बढी छ, यसलाई अगाडि, यसलाई पछाडि। यो दुईवटाको बिचमा यसको बढी छ, यसलाई अगाडि, यसलाई। यदि यसरी पनि बुझ्नु भएको छैन भने यसरी बुझ्नुहोस्, पोललाई फ्रन्टमा लेखिन्छ। ल, नर्थ पोल छ भने नर्थ पोल, साउथ पोल छ भने साउथ पोल। ल, बुझिसक्नुभयो साथीहरू? हो, विश्वको मानचित्रमा तपाईँहरूलाई नेपाल कुन दिशामा भनेर सोध्यो भने नर्थ इस्ट, नर्थ इस्ट, ना कि इस्ट नर्थ, नर्थ इस्ट। नेपालको कुरा आउने बित्तिकै उत्तर र पूर्व बाहेक अरू कुनै पनि अप्सन नहेर्नु होला। पश्चिम र दक्षिणको कुरै आउँदैन। नेपालको केसमा जहिले पनि पृथ्वीको तुलनामा उत्तर पूर्व, किनभने यो चेन्ज भइराख्दैन, आज उत्तर पूर्व भोलि पश्चिम पूर्वतिर जाँदैन है, बुझ्नुभयो नि? जहिले पनि यो उत्तर पूर्व नै रहन्छ, किनभने यो त्यो चेन्ज हुन धेरै समय लाग्छ क्या, त्यति बेलासम्म त हाम्रो कति पुस्ता बितिसकेको हुन्छ। ल ल, यहाँसम्म क्लियर छ साथीहरू? अब फर्दर यस पछाडि हामी के पढ्नेछौँ त अक्षांश र देशान्तर, एकदम इम्पोर्टेन्ट टपिक। विश्वको मानचित्रमा नेपालको अवस्था बुझिसक्नुभयो। त्यसपछि हामी ल्याटिच्युड एन्ड लङ्गिच्युड, अक्षांश र देशान्तर, त्यो भनेको एकदम इक्जाममा के लेख्ने सर भन्नुभएको छ, इक्जाममा उत्तर पूर्व लेख्ने। नेपाल विश्वको मानचित्रमा कुन दिशामा पर्छन्? उत्तर पूर्व, नर्थ इस्ट। यति बेसिक कुरा कृष्णजी किन बुझ्नु भएन यो कुरा? ल, हाम्रो यति राम्रोसँग त जोइन गरेको क्लासमा पनि पढेन मैले। ल, यसो हो साथीहरू, तपाईँहरू अब चाहिँ यो डिटेलमा, किनभने कमान्डो फर्मेटमा गइन्छ मात्रै टु the point. अब डिटेल किनभने 82/83 भनेको एक वर्ष हो, यति बेलासम्म तपाईँहरूलाई चारचोटि जिके कम्प्लिट हुन्छ है। ल, बढीभन्दा बढी जिकेको 50वटै क्लास गयो भने चारचोटि हुँदैन। अनि त्यसपछि तपाईँहरू त अब जिके फर्स्ट पेपरमा तपाईँहरू आफै टिचर भइहाल्नुहुन्छ, मैले अनि त्यसपछि पढाउनै पर्दैन। एक वर्ष पढिसकेपछि, एक वर्ष पनि पढ्नु पर्दैन, 6 महिना पढिसकेपछि इनफ हुन्छ क्या। ल साथीहरू, फर्स्ट पेपरको लागि अरू अरू पनि पेपरहरू हुन्छ है, त्यसमा फोकस गर्नु होला।
अब फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईहरुलाई जानकारी गराउनुहुनेछ। आजलाई यति गर्दै अब भोलि हामी चाहिँ यहीँबाट अक्षांश देशान्तरबाट कन्टिन्यू गर्नेछौँ। आजलाई यति गर्दै आज क्लासबाट बिदा लिए साथीहरू। तपाईहरुलाई एउटा के कुरा जानकारी गराए त अहिले चारैतिर गर्मी बढिसकेको छ, आफ्नो स्वास्थ्यलाई पनि ध्यानमा राख्नुहोला। तपाईहरुको हेल्थ भनेको सबैभन्दा ठुलो कुरा हो। आफ्नो आफ्नो परिवारको ख्याल राख्दै आफ्नो तयारीलाई पनि अगाडि बढाउँदै जानुहोला। यति भन्दै आजको क्लासबाट बिदा लिए। हस् त, शुभरात्रि, have good night, see you tomorrow, thank you everyone.
सरलाई धेरै धेरै धन्यवाद। हाम्रो नयाँ ब्याच है 2082/83 को नयाँ ब्याचको लागि यो क्लासहरू भइरहेका छन्। तपाईँहरू चाहिँ नयाँ जोडिन चाहनुहुन्छ भने पम्पाज एजुकेसनमा welcome छ। हाम्रो पम्पाज एजुकेसनको एपमा तपाईँहरूलाई सम्पूर्ण कुराहरू राखिदिएका छौँ, त्यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है। त्यसै गरी तपाईँहरूले आज देख्नु भएको छ होला एनइए, एनटिसी, ब्याङ्किङहरूको नयाँ सङ्गठित सरकारी संस्थानहरूको चाहिँ एकमुष्ट रूपमा फर्स्ट पेपरको सिलेबस आएको छ, त्यो पनि हेर्नु होला। तर अहिले तपाईँहरू यदि अप्राविधिकको यो सङ्घीय र प्रदेशको चाहिँ गर्न चाहनुहुन्छ भने त्यसको चाहिँ अहिले चेन्ज भएको छैन, खरिदारको चाहिँ रिटर्नको चेन्ज हुन्छ जस्तो कुरा भएको छ, त्यो हेर्नु होला। र न्यू ब्याच है, न्यू ब्याच चाहिँ 2082-83 को लागि टार्गेट गरेर हाम्रोमा क्लासहरू भइरहेका छन्, हेर्नु होला। र पम्पाज एजुकेसनको एपमा तपाईँहरूलाई सम्पूर्ण जानकारी गराउँछौँ है त। ल, क्युआर देखाइदिनु न भन्नुभएको छ एकचोटि, क्युआर सरले देखाइदिनु भएन, एकैछिन वेट गर्नु है। क्युआर पनि तपाईँहरूलाई म देखाइदिन्छु। अरू केही छ भने सोध्नुहोस्। तपाईँहरूको नियमित कक्षाहरू मजाले भइरहेका छन् है, त्यही अनुसार तपाईँहरूलाई हामीले सेवा सुविधाहरू दिइरहेका छौँ। ल ल, यो चाहिँ स्क्यान गर्नु होला। र नयाँ आउनुभएको साथीहरूलाई यसरी नै क्लास हुन्छ, सबै क्लासेसहरू यसरी नै हुन्छ। तपाईँहरू जोडिन मन लागेको छ भने उ गर्नु होला। ल, खरिदारको लागि भन्नुभएको छ, म सबै इन्फर्मेसन दिन्छु है। ल, यो स्क्रिनसट गर्नुहोस्, मैले चाहिँ यो अब चाहिँ अफ गरिदिएँ है, तपाईँहरूलाई एकचोटि चाहिँ उ गराइदिएँ। तपाईँहरूलाई नयाँ ब्याचको लागि चाहिँ यदि जोडिन चाहनुहुन्छ भने हाम्रोमा चाहिँ खरिदारको क्लासहरू भइरहेको छ, नायब सुब्बाको क्लासहरू भइरहेको छ र संस्थानको है, संस्थानको पनि अब हामीले चाहिँ अबको एक दुई दिनमा ओरिएन्टेसन राख्छौँ फर्स्ट पेपरको। त्यसमा तपाईँहरूलाई 60 मार्क्सको जिके छ, 10 मार्क्सको तपाईँहरूलाई म्याथ छ, त्यो पनि एमसिक्यूमा। त्यसै गरी 10 मार्क्सको चाहिँ अफिस छ, अफिस रिलेटेड है, अथवा पब्लिक म्यानेजमेन्ट पनि छ, सार्वजनिक पब्लिक म्यानेजमेन्ट। त्यसै गरी 10 मार्क्सको चाहिँ सेवा सम्बन्धी छ है, तपाईँहरू जुन फिल्डको हुनुहुन्छ सेवा रिलेटेड। यसरी चाहिँ तपाईँहरूको हुन्छ। खरिदारको चाहिँ अब रिटर्नको पनि चेन्ज हुने भन्ने कुरा छ होइन, तर फर्स्ट पेपरको चाहिँ खै चेन्ज हुन्छ कि हुँदैन थाहा हुन्छ, तर अहिलेको अब दिने रिटर्नको चाहिँ हुँदैन है, फेरि अहिले एक्जाम हुँदैछ त्यसको चाहिँ हुँदैन। ल, तपाईँहरूलाई अहिले खरिदार एन्ड नासुको तपाईँहरूलाई लिनु मन छ भने 9000 रुपिजमा तपाईँहरूले के के पाउनुहुन्छ ल हेर्नुहोस् है। अप टु एक्जामसम्म तपाईँहरूले कन्टिन्यू क्लास लिन पाउनुहुन्छ। त्यसै गरी तपाईँहरूले खरिदारको पनि लिन पाउनुभयो, चौथो तहको पनि प्रदेशहरूको लिन पाउनुभयो, नायब सुब्बाको पनि लिन पाउनुभयो, नायब सुब्बाको र फिफ्थ लेभलको पनि हुनु पायो है, त्यो हेर्नु होला। ल, त्यसमा तपाईँहरूको अन्य फी पनि होला है, 10K तिर्नु भएको छ भन्नुभएको छ, त्यो चाहिँ तपाईँहरूले अन्य पनि जोडिएको होला है, त्यही भएर हो। त्यसै गरी तपाईँहरूलाई हामीले संस्थानको पनि, अब यो संस्थानको मात्र यदि फर्स्ट पेपर मात्र तयारी गर्न चाहनुहुन्छ भने हाम्रोमा 5500 रुपियाँ छ, त्यसमा तपाईँहरूले एक्जामसम्म पढ्न पाइन्छ, रेकर्डेड भिडियोहरू पाउनुहुन्छ, पिडिएफ फाइलहरू पाउनुहुन्छ, एपहरू पाउनुहुन्छ, त्यही अनुसार हुन्छ है। ल, यो एकचोटि वान टाइम पेमेन्ट गरेपछि अप टु 2083, सरी 82 83 को अल भ्याकेन्सीलाई, सबै भ्याकेन्सीलाई टार्गेट गरेर हुन्छ, त्यो बेलासम्म हुन्छ है। तपाईँहरूलाई त्यो लाइफ टाइम भन्ने त्यस्तो हुँदैन है। तपाईँहरूले एकचोटिमै नाम निकाल्ने हो। अहिले तपाईँहरूले एक वर्ष राम्रोसँग तयारी गर्न दिन्छौँ, त्यही अनुसार हुन्छ है। यो अब आउने साउनदेखि नेक्स्ट मन्थ, नेक्स्ट इयरको असार साउनसम्म जति पनि भ्याकेन्सी खुल्छ, जति पनि परीक्षा हुन्छ, सबैलाई हुने तरिकाले गराउँछौँ। तर मेन फोकस चाहिँ के गर्छौँ, सङ्घीय खरिदार, सङ्घीय नायब सुब्बा है त। ल, खरिदार मात्रको फुल कोर्स हो भने 7000 छ है। 7000 रुपिस चाहिँ खरिदार मात्र हो भने, यदि नायब सुब्बा मात्र हो भने तपाईँहरूले के गर्नु पर्यो, 8000 रुपिस हो। बोथ हो भने 10,000 है। होइन होइन है, त्यो अब अहिले चाहिँ अब तपाईँहरूलाई न्यू ब्याचको लागि हो, लाइसेन्स जस्तै हुन्छ फर्स्ट पेपर चाहिँ, अब चाहिँ त्यो कुरा छ है। ल, अब केही छ भने सोध्नु होला, नत्र हामी आजलाई यति नै गर्छौँ। 9811332116, 9851357120, 9851341720 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। यो झन् कडा भयो है, नयाँ तरिकाले आयो, अब यो झन् सजिलो भयो तपाईँहरूलाई है, तयारी गर्नेलाई सजिलो भयो। एकचोटि फर्स्ट पेपर नाम निकाल्नुहोस्, वर्षभरि सेकेन्ड र थर्ड पेपर दिँदै बस्नुहोस्, कति सजिलो त्यो हुन्छ। कडा पनि भयो, रमाइलो पनि भयो। फर्स्ट पेपरमा कम्पिटिसन भएन, फर्स्ट पेपरमा कम्पिटिसन भएन, आफूले जानेको बुझेको गरेपछि फर्स्ट पेपरमा कम्पिटिसन बिना पहिला एक वर्षको लागि सर्टिफिकेट निकाल्नुहोस्, अनि त्यो वर्षभरि चाहिँ सबै रिटर्न चाहिँ दिँदै बस्ने होइन। त्यसपछि फर्स्ट पेपरको टन्टो नै खलास भयो। ल, यो तपाईँहरूलाई अझै हामीले विस्तृत रूपमा जानकारी दिन्छौँ। तपाईँहरूले आज भोलिमा हामी।